दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल नयाँ खबर पोस्टमा। फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, सप्तकोसी नदी 34 वर्षपछि पुरानै धारामा फर्किएको छ। कोशीले पुरानै बाटो पहिल्याउँदा सप्तरी र उदयपुरका दर्जनौं बस्ती डुबानमा परेका छन्। सप्तकोशीले उदयपुरको बेलका सप्तरीको सप्तकोशी र कञ्चनरूप नगरपालिकाका बस्ती डुबाएको हो। अहिले जहाँ कोशीको बाढी पसेको छ, 2045 साल अघि यही बाटोबाट कोशी बग्ने गरेको स्थानीयले बताएका छन्। 2045 सालको भूकम्पपछि कोशीले बिस्तारै धारा परिवर्तन गरेर पूर्वतर्फ लागेको थियो। कोशी पूर्व फर्केपछि त्यहाँ 2051 सालपछिबाट बस्ती बसेको थियो। अहिले कोशीले धारा परिवर्तन गरी पुरानै ठाउँमा आएपछि त्यहाँ बसेका बस्ती प्रभावित भएका हुन्। बेलका नगरपालिकाका स्थानीयका अनुसार वडा नम्बर 1, 2, 3, 4, 8 र 9 का बस्ती बाढीले प्रभावित भएको छ। बाढीले बेलकामा मात्रै करिब 20,000 मानिस प्रभावित भएको उनीहरूको भनाइ छ। बेलका 3 मा मात्र 900 घर प्रभावित भएको स्थानीयले बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अस्थायी बाँध बाँधे पनि बाढीले कटान गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिले बैठकले विद्यालय र सार्वजनिक भवनहरूमा पनि बाढी प्रभावितलाई राख्ने तयारी गरेको छ। बाढी विस्थापितहरू अहिले आफन्तकोमा शरण लिइरहेका छन्। यता सप्तकोसी नदीको तटबन्ध फुटेर बाढी गाउँ पस्दा सुनसरी र उदयपुर जिल्लाका दुई स्थानीय तहका सयौं मानिस बाढीमा फसेका छन्। बुधबार बिहान बाँध फुटेर गाउँमा बाढी पस्दा सुनसरीको बराह क्षेत्र नगरपालिकाका वडा नम्बर 6 र 9 का 2100 परिवार, उदयपुरको बेलका नगरपालिका वडा नम्बर 1, 2, 3, 8 र 9 का 4000 घर परिवार प्रभावित भएका छन्। यता बाढीमा पसेका करिब 2400 घर धुरीको अझै उद्धार हुन सकेको छैन। बस्तीलाई बाढीले टापुमा परिणत गरिदिएपछि उनीहरूको उद्धार हुन नसकेको हो। बाढीमा फसेकाहरूलाई सशस्त्र प्रहरीले दुईवटा डुङ्गाले उद्धार गर्ने प्रयास गरिरहेका छन्। सशस्त्र प्रहरीलाई स्थानीयवासी, सामाजिक संघ संस्था, नेपाल प्रहरी र नेपाल सेनाले उद्धारमा सहयोग गरिरहेको छ। स्थानीय प्रशासनका अनुसार बाढी आउने पूर्व सूचना मंगलबार राति नै दिएका कारण क्षति कम भएको हो। प्रशासनले सर्वसाधारणलाई मंगलबार नै हटाई अलर्ट गरिएको थियो। प्रशासनको अलर्टपछि कतिपय सर्वसाधारण राति नै उदयपुरको रामपुर आएका थिए। बाढीबाट सोमबारे डुम्रीबोटे, मसानघाट, धौरी टापु, चिलिया टापु, एबिसी, श्रीलङ्का टापु, रामनगर, बोची, बगलपुर, क्रान्तिटोल, बनडाँडा र कोशी टापु आरक्षका 4000 घर परिवार उच्च जोखिममा परेका हुन्। बेलकामा मात्रै 20,000 बढी नागरिक विस्थापित हुने मेयर अशोक कार्कीको भनाइ छ। बाढीबाट अहिलेसम्म कुनै पनि मानवीय क्षति नभएको सूचना नआएको प्रहरीले जनाइएको छ। भौतिक संरचनामा क्षति पुगे पनि मानवीय क्षति रोक्न सकेको प्रशासनको भनाइ छ। प्रशासनका अनुसार सप्तकोशीमा पानीको सतह बढेपछि आवश्यक ब्यारेजको ढोका नखोल्दा बाँध फुटेको हो। अहिले सप्तकोशीको जम्मा 34वटा ढोका खुलेको छ। पानीको सतह अनुसार कम्तीमा पनि 42वटा ढोका खोल्नुपर्ने थियो। यसैबीच प्रदेश 1 का आन्तरिक मामिला मन्त्री केदार कार्की, भौतिक पूर्वाधार मन्त्री हिमाल कार्की, सुनसरी, मोरङ, उदयपुर र सप्तरीका प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका उच्च अधिकारीहरू बाढी प्रभावित क्षेत्रको अनुगमन गरिएको छ। प्रभावित क्षेत्रमा पुगेका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले प्रभावितहरूको सुरक्षित स्थानमा सार्ने काम भइरहेको बताउनु भएको छ। अहिले तत्काल उद्धार गर्नुपर्ने भनेको उदयपुरको बेलका नगरपालिकाको दुईवटा वडा होचो ठाउँमा रहेकोले त्यस क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित ठाउँमा सार्ने काम भइरहेको मन्त्री कार्कीले जानकारी दिनुभएको छ। उदयपुरतर्फको अवस्था तत्काल सुरक्षित स्थानमा सार्नुपर्ने देखिएको छ। उहाँले भन्नुभयो, सुनसरीको बराह क्षेत्रको दुईवटा वडा अलिक उचाइमा भएका कारण जोखिम मापन गरेर सरिनेछ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका प्रमुख तथा प्रतिनिधि सहितको टोली मिलेर विपद व्यवस्थापनमा लागेको उहाँले जानकारी दिनुभएको छ। पहिलो प्राथमिकता नागरिकको ज्यान जोगाउन हामी लागेका हौं भन्दै बताउनु भएको छ। त्यसपछि राहत वितरण हुने भन्दै बताउनु भएको छ।
तत्काल सुनसरीको बराहा क्षेत्रको 2वटा वडा र उदयपुर तर्फको बेलका नगरपालिकाको 2वटा वडामा समस्या देखिएको उहाँले जानकारी दिनुभएको छ। यसअघि प्रभावित क्षेत्रका सबै नागरिकलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा लैजान गृहमन्त्री बालकृष्ण खाँडले समेत सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। नदी तटीय क्षेत्रका स्थानीयवासी वर्षौंदेखि यो समस्यामा जुझ्दै आएका छन्। कोशी सम्झौता अनुसार भारत सरकारले नदीको दुवैतर्फ स्थानीय तटबन्ध नबनाएका कारण पछिल्लो केही वर्ष यता बाढी र डुबानको समस्या झन बढेको स्थानीयवासी बताउँछन्। सप्तकोशी नदी र बराहा क्षेत्र नगरपालिकाको मध्य भागबाट बग्दा बर्खामा नदीले वर्षेनी धेरै जनधनको क्षति गरेको छ। बाढी आउँदा घर जग्गा डुबान र घर्द किनारामा जमिन कटान तीव्र रूपमा गर्दा सप्तकोशी किनाराका हजारौं बासिन्दा घरबार विहीन भएका छन्। सप्तकोशीले नयाँ मार्ग बनाए त्यहाँ बसोबास गर्ने 4000 घर परिवार विस्थापित हुनुका साथै ठूलो जनधनको क्षति हुने बराहा क्षेत्र नगरपालिका 6 का निवर्तमान वडा सदस्य श्यामबहादुर लिम्बूले बताउनु भएको छ। सुनसरीको भान्टाबारी कोशी ब्यारेजदेखि उत्तर बराहा क्षेत्रका बाँध मर्मत सम्भार गर्ने र कटान नियन्त्रण गर्ने मुख्य दायित्व भने भारत सरकारको रहेको छ। दर्शकवृन्द, मनसुनजन्य विपदले 2 महिनामा देशभर 97 जनाको ज्यान गएको छ। यस वर्ष 18 जेठबाट नेपालमा मनसुन भएको हो। सो मिति यता 18 साउनसम्मको 2 महिनाको अवधिमा मनसुनजन्य विपदमा परी 97 जनाको ज्यान गएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। यो अवधिमा 4 जना बेपत्ता तथा 215 घाइते भएका र 870 परिवार प्रभावित भएका छन्। यस वर्ष मनसुनजन्य विपदबाट 20 लाख मानिस प्रभावित हुने आकलन गरिएको छ। 2 महिनाको अवधिमा 157 घर पूर्ण रूपमा क्षति हुँदा 247 घर आंशिक प्रभावित बन्न पुगेको छ। यो अवधिमा सबैभन्दा बढी 38 घटना झापा र त्यसपछि 28 घटना सुनसरीमा भएको छ। कैलाली, अछाम, म्याग्दीमा सबैभन्दा बढी मृत्यु भएको छ। ती जिल्लामा यो अवधिमा 5-5 जनाको ज्यान गइसकेको छ भने कञ्चनपुर, तनहुँ, धादिङ र बागलुङमा 4-4 जनाको ज्यान गएको तथ्याङ्कमा उल्लेख गरिएको छ। यसैगरी यही अवधिमा ताप्लेजुङ, पाँचथर, सङ्खुवा सभा, गोर्खा, प्युठान, कपिलवस्तु र दाङमा 3-3 जनाको ज्यान गइसकेको छ। यसै अवधिमा घटेका विपदजन्य घटनाबाट सप्तरी, बारा, पर्सा, चितवन, मकवानपुर, रोल्पा, गुल्मी, बर्दिया र सल्यानमा 2-2 जनाको मृत्यु भएको छ। 33 करोड 11 लाख बराबरको आर्थिक क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पहिरो, बाढी, भारी वर्षा, चट्याङ, आगलागी, जंगल आगलागी, हावाहुरी र जनावरको आक्रमणमा परी यो समय धेरैको ज्यान जाने गरेको बताउनु भएको हो। त्यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उदयपुरमा सप्तकोशी बाढी प्रभावित क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा जान पुनः अपिल गरेको छ। केही स्थानीयले घर छाड्न नमान्दा मानवीय क्षति हुने सम्भावना बढेको भन्दै प्राधिकरणले यस्तो अपिल गरेको हो। हालसम्म मानवीय क्षति नभएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईद्वारा जानकारी विज्ञप्ति भनिएको छ, बाढी प्रभावित क्षेत्रका केही स्थानीयले घर छाड्न नमानेकाले मानवीय क्षति हुन सक्ने भएको जिल्ला तथा स्थानीय प्रशासन सबै नागरिकलाई सुरक्षित स्थलमा जान अनुरोध पनि गरिएको छ। सप्तकोशी नदीको भंगालो तटबन्ध फुटाउँदै उदयपुर जिल्लाको बेलका नगरपालिकाको दक्षिण पश्चिम क्षेत्रमा पसेपछि 5वटा वडा प्रभावित भएका छन्। सप्तरीको सप्तकोशी र कञ्चनरूप गाउँपालिकाका केही वडा प्रभावित हुन सक्ने भएकोले सतर्कता रहन प्राधिकरणले अपिल गरेको छ। दर्शकवृन्द, त्यसैगरी देशका विभिन्न स्थानमा केही दिन यता भारी वर्षा भएको छ, जसका कारण बाढी तथा पहिरो जाँदा कतिपय स्थानमा सडक अवरुद्ध भएका छन्। दैनिक जनजीवन प्रभावित भएको छ। गैराती 12 बजेदेखि कास्कीका विभिन्न स्थानमा भारी वर्षा भएको छ। कास्कीको जुम्लेटी, पोखरा विमानस्थल, लामापाटन, घलेखर्का लगायत धेरै स्थानमा भारी वर्षा मापन गरिएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। पर्वत, गोरखा र आसपासका केही स्थानमा पनि भारी वर्षा भएकोले।
उक्त जिल्ला भई बहने साना नदीमा आकस्मिक बहाव हुन सक्ने भएकोले तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। दोलखामा पनि गैराती भारी वर्षा भएको छ। तामाकोशी नदी गोङ्गार जगतमा जल सतह 4.52 मिटरले बढेको छ। जल सतहले सतर्कता तह पार गरेको र नदी बढ्दो क्रममा रहेको तटीय क्षेत्रमा रहनेले उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञ विभागले आग्रह गरेको छ। प्युठान र आसपासका क्षेत्रमा पनि भारी वर्षा भएको छ। लुङ्गारी नदीमा जल सतह 3.58 मिटरले बढेको छ। नदीमा जल सतहले सतर्कता तह पार गरेको, बढ्ने क्रम रहेको तटीय क्षेत्र बस्नेले उच्च सतर्कता अपनाउनु पर्ने विभागको आग्रह रहेको छ।